हामी राजेन्द्र भण्डारीज्यूको विषयमा सुन्न जाँदैछौँ र प्रतिभाहरूको विषयमा कुरा गर्नुपर्दाखेरि जहिले पनि प्रतिभाको नाम, जन्मेको जग्गा अनि जन्मेको साल याद गर्नुपर्ने हुन्छ। सँगसँगै उहाँले के शिक्षा लिनुभयो अनि के काम गर्नुभयो अनि उहाँको कृतिहरू, कविताहरू याद हुनुपर्ने हुन्छ अनि उहाँले के पुरस्कार पाउनुभयो र उहाँको मृत्यु कहिले भयो र कुन ठाउँमा भयो। सो राजेन्द्र भण्डारीज्यू उहाँको नाम हो र उहाँको जन्म भएको छ सन् 1956 सालमा। सो उहाँको जन्मस्थल बम बस्ती कालिम्पोङमा उहाँ जन्मनु भएको थियो भनेदेखिलाई उहाँले शिक्षामा एमए पास गर्नुभयो अनि पिएचडी पनि गर्नुभयो। सँगसँगै उहाँले पेसा के गर्नुभयो भनेदेखिलाई उहाँले सिक्किममा प्रधान अध्यापक अथवा हेडमास्टरको काम गर्नुभयो। अब हामी उहाँको कृतिहरूको विषयमा हेरौँ। कृतिहरू मैले 5वटा उठाएको छु, जसमध्ये नाम यस प्रकार छ: हिउँदे यी चिया रातका पर्दाहरूमा, यी शब्दहरू यी हरफहरू, अर्को अक्षर, अनि अर्को अक्षरहरूको पूर्णवास, अनि अर्को 5 नम्बर उठाएको छु लीला लेखन, जुन चाहिँ वार्ता अन्तर्वार्ता हो, 4वटा कविता हो अनि एउटा वार्ता अन्तर्वार्ता मैले उठाएको छु भनेदेखिलाई। सम्पादनमा पनि उहाँले कलम चलाउनु भएको छ, सम्पादन लेख्नुभएको छ, प्रतिमान भन्ने एउटा सम्पादन लेख्नुभएको छ र यति काम गरिसकेपछि उहाँले धेरैवटा पुरस्कारहरू पाउनुभएको थियो। तीमध्ये पुरस्कारहरू यस प्रकार छन्। पहिलो पुरस्कार दियाली पुरस्कार भन्ने एउटा पुरस्कार हुन्छ, त्यो पाउनुभएको छ, जुन चाहिँ 1942 सालमा दार्जिलिङबाट पाउनुभएको थियो भनेदेखिलाई। दोस्रो पुरस्कार शोभाकान्ति थेगिम स्मृति पुरस्कार हो, जुन चाहिँ 1999 सालमा उहाँले पाउनुभएको थियो। 99 सालमा उहाँले पाउनुभएको थियो भनेदेखिलाई। 3 नम्बरमा आउँछ शिवकुमार राईको स्मृति पुरस्कार भन्ने, जुन चाहिँ 2000 सालमा उहाँले पाउनुभयो। त्यस्तै प्रकारले गुमान सिंह चामलिङ पुरस्कार भन्ने उहाँले 2007मा पाउनुभयो। र वास्तवमा प्रतिभाहरूको विषयमा लेख्नुपर्दा यति नै महत्त्वपूर्ण कुराहरू हुन्छ। उहाँको जन्मस्थल, उहाँको जन्मेको साल, उहाँको कृतिहरू, उहाँले पाउनुभएको पुरस्कारहरू। सो तपाईँ क्लास 10 को अथवा अरू विभिन्न कक्षामा पढ्नुहुन्छ भने यति पढेर तपाईँले जान्नुभयो भने एकदमै तपाईँको लागि पर्याप्त हुनेछ। सो आजको भिडियो यहीँसम्म थियो गाइस, फेरि पनि हामी नयाँ भिडियोमा भेट्नेछौँ। See you guys in my next video.